The kitchen वर्ल्डमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुका लागि मासु जस्तै आलु र कोपीको रेसिपी लिएर आएको छु। यो बनाउन निकै सजिलो छ, साथसाथै यो थोरै समयमा घरमै थोरै सामग्रीबाट पनि बनाउन सकिन्छ। यो बनाउन निकै सजिलो छ। यहाँ जस्तो हेर्नुहुन्छ तपाईहरुले, यो भन्दा पनि यो धेरै मिठो हुन्छ, धेरै टेस्टी हुन्छ। तपाईहरु सबैजनाले यो भिडियो चाहिँ कम्प्लिटली हेरेर चाहिँ सबैले घरमा चाहिँ एकचोटि यो ट्राई गर्नुहोला। यो एकदम मिठो हुन्छ। यो जाडोमा त झन् कोपी र आलुको सब्जी भनेको एकदम राम्रो हुन्छ। सो सबैले ट्राई गर्नुहोला। अब सुरुमा यहाँनिर हामीले चाहिँ कोपीलाई चाहिँ ठुलो ठुलो होइन चोक्टामा काट्नुपर्ने हुन्छ। सानो सानो चोक्टामा यो रेसिपी बनाउन सकिँदैन। यसको लागि ठुलो ठुलो चोक्टामा चाहिँ यहाँ कोपी काट्ने। मैले चाहिँ यहाँ 300 ग्राम कोपी लिएको छु। तपाईहरुले पनि तपाईहरुलाई कति चाहिन्छ त्यही अनुसारले लिन सक्नुहुनेछ। र यसलाई चाहिँ ठुलो ठुलो चोक्टामा काट्नु होला, यसरी मैले काटेको जस्तै नै। त्यसपछि अब म यहाँनिर 200 ग्राम जति आलु पनि लिएको छु। आलुलाई मैले यहाँनिर पहिला नै तासिसकेँ होइन। अब यसलाई तासिसकेर चाहिँ यसलाई पनि कोपीमा मिक्स हुने टाइपले चाहिँ यसलाई पनि हामीले ठुलो ठुलो चोक्टा बनाउनु पर्ने हुन्छ। एउटा मैले ठुलो आलु लिएको छु र यो आलुलाई तपाईँहरूले चाहिँ ट्याक्कै 4 पिस यहाँ देखाए जस्तै बनाउन सक्नुहुनेछ। यसै गरी नै तपाईँले सबै आलुलाई चाहिँ चारवटा टुक्रा हुने गरी चाहिँ काट्नुहोला। यसमा चाहिँ यस्तै नै हामीले काट्नुपर्ने हुन्छ होइन, धेरै सानो मसिनो राम्रो हुँदैन। त्यही भएर यहाँ मैले पनि एउटा आलुलाई चाहिँ 4 टुक्रा बनाएको छु। तपाईँहरूले पनि यस्तो बनाउन सक्नुहुनेछ। त्यसपछि ठिक्क साइजको हामीले दुईटा प्याज काट्नुपर्ने हुन्छ। यहाँ मैले दुईटा प्याज पनि काटिसकेँ। त्यस्तै गरेर यहाँनिर मैले 4वटा खोर्सानी लिएको छु। तपाईँहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको खोर्सानी तपाईँहरूले राख्न सक्नुहुनेछ। मैले चाहिँ 4वटा मात्र हरियो खोर्सानी लिएको छु। मैले यहाँनिर आलुलाई यसरी काटेर धोएर यहाँ राखेको छु। अनि कोपीलाई चाहिँ एक ठाउँमा राख्ने, कोपी र आलु चाहिँ एकै ठाउँमा मिसाउनु हुँदैन। एकै ठाउँमा मिस्यो भने त्यो चाहिँ पुरै टुक्रिन्छ, राम्रो हुँदैन। यहाँ मैले प्याज काटेको प्याज र धनियाँलाई यसरी राखेको छु। अनि कोपीलाई चाहिँ एक साइडमा पानीमा भिजाउन दिएको छु। अब कराईमा यसलाई चाहिँ हाल्ने, हामीले तेल सेल केही हाल्नु पर्दैन सुरुमा। सुरुमा यो आलुलाई चाहिँ हाल्ने। आलु हालेर यहाँ मैले बेसार राखेको छु, तपाईँहरू पनि यसरी बेसार राख्नुहोस्। अनि बेसार राखेर चाहिँ अब हामी यसलाई अलिकति चलाउनु पर्छ। आगो चाहिँ हामीले सानो बनाउनुपर्छ, धेरै ठुलो चाहिँ बनाउनु हुँदैन। अब यसलाई पाक्नका लागि चाहिँ मैले पानी हालेको छु। तपाईँहरू पनि यसमा पाक्नका लागि पानी हाल्नुहोला। अब पानी हालिसकेपछि चाहिँ म यसलाई छोप्छु, छोपेर पकाउने। अब यसलाई यो आलु लगभग पाक्न पाक्न आँटिसकेको छ। अब हामी यसमा चाहिँ कोपी मिसाउनु पर्छ। मैले यहाँ कोपी मिसाएको छु, तपाईँहरू पनि कोपी मिसाउनु होला। त्यसपछि यसलाई चलाउने, यसलाई चलाएर अब यो लगभग पाकिसकेको छ। यसलाई अब हामीले चाहिँ यसरी निकाल्छौँ। मैले यहाँ निकालिसकेको छु यो कोपी र आलुलाई। अब यहाँ कराई तताउने, तताएर यहाँ तोरीको तेल राख्नुपर्छ। यहाँ मैले यहाँ तोरीको तेल राखिसकेँ। अब तोरीको तेल राखेर यहाँनिर अघि काटेको हामीले प्याजहरू यहाँ हाल्नुपर्छ। प्याजलाई हल्का फ्राई गर्नुपर्छ, धेरै फ्राई पनि गर्नु हुँदैन। यो रेसिपीमा चाहिँ प्याजलाई चाहिँ हामीले ब्राउन पनि बनाउनु हुँदैन, यसलाई काँचो काँचै राख्नुपर्छ। काँचो काँचै राख्यो भने यसको टेस्ट एकदम मिठो हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ काँचो काँचै राखेको। अब यहाँनिर हरियो खुर्सानी पनि हाल्ने। हरियो खुर्सानी हालिसकेपछि अब यहाँनिर बेसार हाल्ने, अनि त्यस्तै गरेर धनियाँ पाउडरहरू राख्ने, अनि खुर्सानीको धुलो राख्ने, अनि राखेर यसलाई चलाउने। अब चाहिँ हामी यसमा अघि निकालेको कोपी र आलुलाई चाहिँ यहाँनिर अब हाल्छौँ। हालेर चाहिँ यी मसलाहरू सबै यहाँनिर मिक्स हुने गरी चाहिँ बिस्तारै थोरै आगोमा चाहिँ एकदम मजाले चलाइ चलाइ ओल्टाइ पल्टाइ चलाइ चलाइ यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब पकाउँछौँ। तपाईँहरू पनि यसरी नै पकाउनुहोस्। बिस्तारै पल्टाइ पल्टाइ यसलाई चाहिँ एकदम थोरै आगोमा यसरी पकाएपछि यो रातो हुन्छ। हेर्नुहोस् त, यो कस्तो राम्रो रातो कलर आयो। यो चाहिँ फ्राई गरेर आएको हो। तपाईँहरूले पनि थोरै आगोमा, धेरै होइन, धेरै भयो भने डढ्छ, डढेको फेरि मिठो हुँदैन। त्यही भएर एकदम लो हिटमा चाहिँ हामीले यसलाई मजाले पल्टाइ पल्टाइ चाहिँ पकाउनु पर्ने हुन्छ। यो कोपीको रेसिपी नै एकदम भनेको बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै पकाउने नै हो। यसरी पकाएको चाहिँ धेरै मिठो हुन्छ, धेरै टेस्टी पनि हुन्छ। तपाईँहरू यस्तै गर्नुहोला।
अब यो पुरै फ्राई भइसकेको छ। अब ग्रेभीका लागि हामी चाहिँ यहाँनिर पानी हाल्छौँ। यसमा चाहिँ थोरै पानी हाल्नुपर्ने हुन्छ। यो रेसिपीमा धेरै पानी हालेको मिठो हुँदैन, त्यही भएर तपाईँले पनि यहाँ थोरै पानी हाल्न सक्नुहुनेछ। अब आगो ठुलो पारेर यसलाई बकबकै उमाल्नुपर्छ। बकबकै हालिसकेपछि अब हामी यहाँनिर चाहिँ गरम मसला हाल्छौँ। तपाईँहरू पनि यहाँ गरम मसला हाल्नुहोला। यो गरम मसला हालिसकेपछि चाहिँ यो के हुन्छ भन्दाखेरि खानाका लागि रेडी हुन्छ। अनि त्यसपछि थोरै मिट मसला पनि एड गर्नुहोला। मिट मसला टेस्ट बढाउँछ, त्यही भएर मैले यहाँ मिट मसला हालेको छु। अब यो हाम्रो हेर्नुहोस् त पाकेर कति राम्रो, यसको कलर पनि कति राम्रो आएको छ। यसको कलर जति राम्रो छ नि यो भन्दा पनि अझ यो धेरै मिठो छ, टेस्टी छ। अब म यसलाई चाहिँ एउटा भाँडामा निकाल्छु। अब यो खानाका लागि रेडी हुन्छ। तपाईँहरू सबैले यो जाडोमा चाहिँ यो टेस्टी टेस्टी सब्जी बनाएर खानुहोला। यो निकै मिठो हुन्छ, निकै टेस्टी हुन्छ। अनि भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। अनि भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यस्तै गरेर नयाँ नयाँ रेसिपीको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यसरी तपाईँहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। केही नबुझेका कुराहरू छन् भने कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching.